ओके, नमस्ते तपाईँ सबैजनालाई यो नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु। अहिले म छु विराटनगर भन्न आँटिरहेको छु अरे। म चाहिँ यति बेला नेपालगञ्जमा, यहाँ जनक छ। हामी बिहान कहाँ जाने यार?
अब जाउँ न, त्यही बस पार्क एरिया हो, यहाँ हाम्रो नजिक पर्ने।
हामी बस पार्क एरियातिर जाँदैछौँ। बस चढेर चाहिँ कहीँ जाने होइन, तर त्यो अस्ति सेलरोटी देखेको थिएँ नि, त्यो चाख्नु त्यहाँ गएर है त।
ए उता। त्यो धम्बोझी चोक हुन्छ।
ल सेलरोटी चाख्न जाऊँ हामी, ऊ पनि छ। ल अब चितवनमा त सेलरोटी जनक र मैले त्यहाँ सौरा चोकमा खाइरहेको थिएँ एउटा बहिनीकोमा, बबाल मिठो पाउँथ्यो। अब त्यो मिस भइरहेछ। अब यहाँनिर के अरे यो नेपालगञ्ज,
नेपालगञ्ज।
नेपालगञ्जमा सेलरोटी कस्तो पाउँछ भन्ने कुराको यता थाहा छैन। अब आज गएपछि थाहा हुन्छ। ल गइदिउँ। यति बेला छु म न्यु रोडमा है। यो चाहिँ नेपालगञ्जको न्यु रोड हो। अनि र यहाँ रह्यो के भन्ने त, यहाँ अलिक शान्त छ, सुनसान छ, मान्छे खासै छैन, चलपल छैन। तर यो एरिया चाहिँ अघि पछि पनि त्यति धेरै चलपल हुँदैन रहेछ।
अगाडि हुन्छ, अगाडि। अब यो ठाउँमा
है अलि अगाडि चाहिँ हुन्छ क्या। यहाँ चाहिँ खासै धेरै चलपल छैन। यहाँ अब मस्त छ ठाउँ, रमाइलो छ। ए अहिले बेलुकातिर आउनुपर्छ, दिउँसोतिर आउनुपर्छ। ठ्याक्कै इन्डिया हो, ठ्याक्कै इन्डिया हो। ल इन्डियन गाडी, ठ्याक्कै इन्डिया हो क्या। नेपालगञ्ज इन्डियाको एउटा सानो रूप जस्तै देखिन्छ क्या। ल ए ठाउँमा आइपुग्यो हामी, तर यहाँनिर सेलरोटी खाने अर्को ग्राहक पनि भेट्यो है। कहाँबाट आयो यार? ओए बवाल, यसलाई थाहा रहेछ यहाँ सेलरोटी पाउँछ भनेर है। अब कस्तो छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ फेरि पार्किङ जहाँ पनि गर्न पाउने क्या है। अब मैले यसरी पार्क गर्दैछु नि, हुन त चितवनतिर पनि पाउँछ बिहान बिहान कतै कतै होइन, तर त्यहाँ त अलिक कडा छ झन्, विशेष अब काठमाडौँ पोखराको त कुरै नगरौँ, कति कडा कडा। तर यहाँ त मतलब छैन, यहाँ त जहाँ पनि पार्क गर्नु चाहिँ। के खायो त्यसले? के हो त्यो? ओ अर्को नै आयो। बाँदरहरू पनि हेरिहाल्नु हुन्थ्यो नि बिहान बिहान होइन। अब आमाको तातो के यस्तो रोटी यार, धेरै तातो रहेछ, आगोमा पकाएको लाग्यो। धेरै नजिस्किने यार, बिहा गरिसक्यो मान्छे, बहिनीहरूसँग जिस्किनु हुन्न। मजा आउँछ। मिठो छ। उता सौरा चोकमा खाएको भन्दा फरक टेस्ट छ, तर मिठो छ है। रोटी त मिठो छ यार। ओ खै गाउँघरको टेस्ट छ यसमा चाहिँ, दामी। चिया पनि ठ्याक्कै मलाई ठ्याक्कै गोर्खा याद आएर हो यार। गोर्खा पाहाडतिर खाने जस्तो फ्लेभर छ यार। अनि अरू ठाउँमा छैन होला है यो सेलरोटी पाउने दोकान यहाँ?
मलाई थाहा छैन, हामीले त हिजो अस्ति आउँदाखेरि देखेको हो। अब बजार एक्सप्लोर गर्दै गयो भने हुन पनि सक्छ।
खाना खाने समय भइसकेछ मेरो है। अब यसो अलिअलि म्युजिक क्लासहरू गराएँ, खाना खाँदैछु। आज नेपालगञ्जमा नेक्स्ट लेभलको गर्मी छ। हिजो घाम लागेको थियो तर हावा चलेको थियो, तर आज त हावा पनि चलेको छैन है। घाम चाहिँ नेक्स्ट लेभल आएछ यार, नेक्स्ट लेभल यार। आमामामामा निलो आकाश छ होइन। यी ल के नदेखिरह यार, खै यी खै कसरी खोलियो? निलो आकाश छ तर रमाइलो देखेछ। आमा गर्मी चाहिँ तर नेक्स्ट लेभल छ यार आमा है त। अब नेपालगञ्जमा मेरो म्युजिक क्लास यस्तो छ अहिले। यहाँनिर चट्ट किबोर्ड क्लासहरू, गिटार क्लासहरू हुन्छ बिस्तारै, तर अहिलेको लागि चाहिँ भात खाइदिउँ। नेपालगञ्जमा घाम त यस्तो मजाले लाग्छ होइन, तर हावा पनि चल्छ हौ फेरि है, बबल हावा पनि चल्छ। बाहिरै गइदिउँ न। आमामा यतिकै बोलाएको बिस्तारै। आमामामामामामा के हो यस्तो यो? पानी पर्ला जस्तो भएको छ है आकाशमा।
परतिर चाहिँ बवाल ठाउँ बवाल छ है, रमाइलो छ। यहाँनिर नेट ल्याउनु पर्ने छ, ब्याट किनेर लिएर आउँछु। चट्ट यहाँ बसेर सर्ट सर्ट हान्नुपर्ने छ क्या, खेल्नुपर्ने छ। गर्मी खासै भएको छैन अहिलेको लागि, घामै लागे पनि होइन, किनकि हावाहरू लागिरहेछ नि त। तर हावा लागेन भने चाहिँ नेक्स्ट लेभलको गर्मी हुन्छ भन्ने मलाई पक्का थाहा छ क्या। त किन आएको बाहिर? हँ, के हो रे? यतिकै आएको भन्नाले कस्तो यतिकै? कस्तो यतिकै?
हावा।
हावा हावा के? म काम गर्दै थिएँ, यसो हावा लाग्यो भएर बाहिर आएको के हेर्नु। यहाँ भित्र जाउँ, भित्र जाउँ केटा हो, के हो तिमीहरू? खोल ढोका खोल। तिमीले प्र्याक्टिस गरे? यसले भोकल प्र्याक्टिस गर्छ होइन। त्यसले आजदेखि ड्रम पनि प्र्याक्टिस सुरु गर्ने भयो भन्नाले ड्रम त छैन, ड्रम प्याड छ। ड्रम प्याडमा ह्यान्डको एक्सर्साइज गराउँदैछ, आजदेखि सुरु गर्छ। गरिस् बिस्तारै गर्ने हो, स्पिड गर्नु पर्दैन केही पनि। नेपालगञ्जबाट सनसेट त बवाल देखिँदो रहेछ होइन, तर सनसेट त भएको छैन, लाइक देखेको त छैन तर भइसकेको छ होइन। ऊ सो त्यो रह्यो सनसेट नेपालगञ्जबाट देखिने। आइस नेक्स्ट लेभल छ यार, नेक्स्ट लेभल। अनि यहाँ मैले नोटिस गरेको एउटा कुरा चाहिँ घरहरू लगभग अग्लो, त्यति साह्रो अग्लो घरहरू छैन रहेछ क्या है। अलि लाइक अलिकति अग्लो अग्लो बिल्डिङहरू आ पर देखेँ एउटा मैले है, खै देखिन्छ देखिन्न यहाँ। हो ऊ त हल्का फुल्का बत्ती बलेको होइन, त्यहाँ देखेँ मैले, के हो त्यो चाहिँ थाहा भएन, तर बबाल। ऊ त्यहाँ मस्जिद छ मेरो विचारमा, त्यो त मन्दिरको टुप्पा जस्तो देखेँ है, आड न के हो, तर जे होस् त्यतातिरबाट त आवाज आइरहेछ क्या। सो नेपालगञ्जमा चाहिँ एकदम धेरै हाम्रो इस्लाम धर्मावलम्बीको दाजुभाइहरू चाहिँ धेरै हुनुहुन्छ यहाँनिर। अनि अस्ति सुरुको दिनमा आएर मोमो पनि खान गएँ, चिकन मोमो, सलिम समथिङ के भन्ने मोमो पसल थियो होइन। अब फुडहरू पनि एक्सप्लोर गर्छु, तपाईँलाई भन्छु म यहाँको फुडहरू कस्तो छ। हरियो छ है त्यहाँ, हरियो बवाल हरियाली रहेछ उतानिर चाहिँ। नाइस यार। ल यहाँबाट देखिने भ्यू है यस्तो बवाल छ यार। हो खतरा यो रह्यो सनसेट है। यतातिर इन्डिया पनि पर्छ, मलाई यतातिर हो क्या, यता पर्ने हो कि यता पर्ने हो, जे होस् बवाल यार यो त है, नाइस यार। तपाईँहरू सबैजनालाई धेरै धन्यवाद छ यो भ्लग हेरिदिनु भएको निम्ति। मैले धेरै कुराहरू देखाउन सकेको छैन, म बिस्तारै नेपालगञ्जलाई एक्सप्लोर गर्छु र वरिपरिको पश्चिमको एरियाहरू पनि एक्सप्लोर गर्ने मेरो प्लान छ। स्टे ट्युन, सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला, कमेन्ट पनि गरिदिनु होला, माया देखाइदिनु होला। धेरै धन्यवाद छ, बाई बाई।